नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले उपभोक्ताका अधिकार र कानुनका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता श्रृङऋृषि काफ्लेज्यूलाई। उहाँ एक अधिवक्ता हुनुका साथै उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते सर, कस्तो हुनुहुन्छ?
नमस्ते। म त ठिकै छु।
हजुर
अब उपभोक्ताहरू चाहिँ अब ठिक ठिकै भन्नु पर्यो, केही समस्या पनि छन्, अगाडि चल्दै पनि छ।
हजुर हजुर, यहाँले उपभोक्ताको अधिकारका लागि हैन लड्दै आउनु भइरहेको छ धेरै वर्षदेखि, त्यही संस्थासँग आबद्ध पनि हुनुहुन्छ र उनीहरूका निमित्त उपभोक्ता हामी सबैका निमित्त भनौँ न हैन वकालत गर्दै आइराख्नु भएको छ।
हजुर हजुर
अहिले समग्रमा नेपालमा अब यो बढ्दो महँगी त अब त्यो कुरै नगरौँ होइन, कुन लेभलमा छ भन्ने कुरा अहिले यहाँले पनि भन्नुहोला। र यो उपभोक्ताहरूको होइन अधिकारको चाहिँ कस्तो अवस्था कस्तो पाउनुहुन्छ यहाँले एज अ एक्टिभिस्ट होइन, एज अ लयर यहाँले जुन काम गरिराख्नु भएको छ?
हजुर, उपभोक्ताको अवस्था के छ भन्दाखेरि यसको दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा कानुनी अवस्था के छ र अर्को कार्यान्वयनको अवस्था के छ भनेर।
हजुर, अफकोर्स।
कानुनी अवस्था हेर्ने हो भने हाम्रो मुलुकको नेपालको कानुनी अवस्थालाई राम्रो सन्तोषजनक मान्नुपर्छ। किनभने नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हकको रूपमा नै ग्रहण गरेको छ। धारा 44 मा प्रष्टसँग लेखेको छ, प्रत्येक उपभोक्तालाई सेवा र वस्तुमा हकको सुनिश्चितता हुनेछ र गुणस्तरहीन वस्तु र सेवाको कारणले कसैलाई क्षति भयो भने कानुन बमोजिम क्षति पाइने भन्ने छ। सो बमोजिम उपभोक्ता संरक्षण ऐन 75 आएको छ, अन्य विभिन्न ऐनहरू छन् र तिनै तहका सरकारहरूलाई उपभोक्ताको अधिकार संरक्षणका लागि जिम्मेवारी पनि दिएको छ।
हजुर,
यस प्रकार कानुनी व्यवस्था हेर्ने हो भने यो ठिकठाक छ। अब कार्यान्वयनको व्यवस्था हेर्ने हो भने बिहानदेखि बेलुकासम्म हामी प्रत्येक उपभोक्ताले प्रत्येक वस्तु र सेवामा काहीँ न काहीँ ठगिएको, काहीँ न काहीँ हामी लुटिएको, मन अमिलो पारेकै अनुभव लिएर फर्किन्छौँ। त्यस कारणले कार्यान्वयनको अवस्थामा धेरै कुराहरू सुधार गर्न जरुरी छ।
हजुर हजुर। अब यहाँले भनिसक्नुभयो होइन, 2075 सालमा एज अ मौलिक हकको रूपमा 2072 सालमा संविधान आउँदा उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरिसकेपछि सोलाई कार्यान्वयन गर्ने क्रममा 2075 सालमा ऐन पनि आइसकेको छ।
हजुर हो,
अब ऐनको कुरा गर्दाखेरि चाहिँ यहाँले ऐन चाहिँ कतिको कम्प्रिहेन्सिभ पाउनुहुन्छ, त्यो ऐनले हाम्रा अधिकारहरूलाई संरक्षण गर्न सकेको छ कि छैन, के कस्ता मुख्य मुख्य व्यवस्थाहरू छन् त्यसमा, अलिकति त्यसको बारेमा विस्तृत रूपमा जानकारी पाउन।
हस्, धन्यवाद। हजुरले भन्नुभयो जस्तै यो ऐन मूलत त्यो उपभोक्ताको हक जुन मौलिक हकको रूपमा छ त्यसलाई प्रत्याभूतको लागि आएको हो र यसले न्यायिक उपचार कसरी प्राप्त गर्ने, क्षतिपूर्ति कसरी प्राप्त गर्ने भन्ने विषयमा नै यो ऐन रहेको छ। उपभोक्ताका हक भन्नाले हामी मूलत 8-9 प्रकारका हकहरूलाई लिने गर्छौँ।
हजुर
प्रत्येक उपभोक्तालाई वस्तु र सेवामा सहज पहुँचको अधिकार हुनुपर्छ भन्ने छ। त्यसै गरिकन गुणस्तर वस्तुहरूमा उसले चाहिँ स्वच्छ मूल्यमा उसले छनौट गर्न पाउने हक हुन्छ भन्ने पनि रहेको छ।
हजुर
त्यसै गरिकन वस्तु र सेवाका विभिन्न विषयमा जानकारी लिन पाउने हक हुनेछ भन्ने पनि हुनुपर्छ। त्यसै गरिकन कुनै वस्तुमा उसलाई कहीँ ठगिएको छ भने क्षतिपूर्ति पाउने हक, सुनवाईको हक, उपभोक्ता शिक्षाका हक, जीव ज्यान सम्पत्तिसँग जोडिएका सुरक्षाका हक लगायत हामीले जति पनि उपभोक्ताका हक भनेर मानिएका छन् यी सबै कुरालाई ऐनमा चाहिँ व्यवस्था गरेका छ।
हजुर
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 3 मा प्रष्टसँग उपभोक्ताका हकहरू अधिकारहरू के के हुन् भन्ने कुराहरू व्यवस्था गरेका छ।
हजुर
र सँगसँगै ऐनमा चाहिँ अब उत्पादकका दायित्व के हुने, पैठारीकर्ताको दायित्व के हुने, सेवा प्रदायकको दायित्व के हुने र ती दायित्वहरू पुरा गरेनन् भने के के कुराहरू कसुर हुने र ती कसुरको बापत के के सजाय हुने भन्ने सम्मका व्यवस्थाहरू पनि ऐनले चाहिँ विस्तृत रूपमा गरेका छ।
हजुर
र त्यसलाई सुनवाई गर्नका लागि यो ऐन अनुसार चाहिँ वाणिज्य उपभोक्ता चाहिँ संरक्षण निर्देशनालय भनेर एउटा विभागको छ।
हजुर
त्यसको महानिर्देशकले पनि एक लेभलको सुनवाई हुन्छ र एक वर्षभन्दा बढी कैद सजाय हुनेहरूको हकमा चाहिँ उपभोक्ता अदालतको गठन हुन सक्ने र उपभोक्ता अदालत गठन नभएसम्मका लागि चाहिँ जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतले हेर्ने व्यवस्था छ।
हजुर।
अहिले काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लालाई हेर्ने गरेर चाहिँ उपभोक्ता अदालत गठन भएको छ र यसले गर्दाखेरि चाहिँ उपभोक्ता हकका कुराहरूमा चाहिँ ऐनमा व्यवस्था चाहिँ आएको चाहिँ देखिन्छ।
ऐनको व्यवस्था छ। सँगसँगै यो ऐन बाहेक अन्य धेरै ऐन हजुरले भन्नुभयो जस्तै प्रत्येक विषय उपभोक्तासँग जोडिने भए हुनाले औषधिसँग सम्बन्धित, विषादीसँग सम्बन्धित, विज्ञापनसँग सम्बन्धित लगायत धेरै विषयहरूमा उपभोक्ताका विषयहरूमा चाहिँ जोडिएका छन्। त्यो
हजुर, यहाँले समग्रमा ऐनको कुरा गर्दाखेरि त्यति हामी रोइहाल्नुपर्ने अवस्था छैन ऐनको कुरा गर्दाखेरि।
छैन, पटक्कै नै छैन। हजुर
तर त्यसको अब जब कार्यान्वयनको कुरा आउँछ होइन, किन भन्दाखेरि त्यो काला अक्षरमा लेखिएको ऐनले मात्रै हाम्रा अधिकारहरू फुलफिल हुन्छ जस्तो लाग्दैन मलाई होइन।
हजुर हजुर
र धेरै त्यस्ता अधिकारहरू छन् जुन कागजमा मात्रै सीमित छन् र अक्षरमा मात्रै सीमित छन्। उपभोक्ताको हकमा कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ? किन भन्दाखेरि यहाँले भने जस्तो ऐनले वस्तु र सेवा दुइटै कुरामा गरेको छ, तर हामीले न वस्तुमा हामीले क्वालिटी पाएका छौँ न सेवामा हामीले क्वालिटी पाइराखेका छौँ अहिले पनि। र अब विभिन्न निकायका यहाँले कर्तव्यका कुराहरू गर्नुभएको छ, उत्तरदायित्वको कुराहरू गर्नुभएको छ, रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि त्यो कस्तो पाउनुहुन्छ त यहाँले एज अ उपभोक्ता पनि, एज अ एक्टिभिस्ट त छँदैछ होइन, त्यो सम्बन्धमा एउटा अधिवक्ताको रूपमा जो वकालत गर्ने त कुरा छँदैछ, तर एज अ उपभोक्ता तपाईँ पनि त एभ्री डे केही न केही वस्तु र सेवा त खरिद गरिराख्नु भएको हुन्छ, कस्तो पाउनुभएको छ?
हजुर हजुर, हामी सबै नै उपभोक्ता, हामी कुनै न कुनै वस्तु वा सेवा बिहानदेखि साँझसम्म त्यही नै उसमा हुन्छौँ। जस्तो हामी बजारमा जाँदा हामी मूल्यमा ठगिन्छौँ, त्यसको नापतौलमा ठगिन्छौँ, गुणस्तरमा ठगिन्छौँ, विभिन्न भ्रामक विज्ञापनहरू देखाइराखेका हुन्छ, त्यही विज्ञापनलाई हेरेर हामी खरिद गरिराखेका हुन्छौँ।
हजुर, अफकोर्स,
लगायतका हरेक क्षेत्रमा हरेक विषयमा, चाहे स्वास्थ्यमा होला, चाहे शिक्षामा होला, चाहे वस्तुमा होला, सबैतिर हामी ठगिराखेकै छौँ।
हजुर,
र यी विषय हामीलाई मूलत उपभोक्तालाई हामी ठगिएका छौँ, यो हाम्रा उपभोक्ताका अधिकार हुन् र यो हामी ठग्यौँ भने हामी चाहिँ यो गुनासो लिएर जाने यहाँ हो भन्ने पनि हामी आमलाई थाहा पनि छैन र केहीलाई हामीलाई जानकारी छ भने हामी त्यसलाई त्यति धेरै चासोको साथ हेर्दा पनि हेर्दैनौँ। हाम्रो कस्तो हुने रहेछ भने जस्तो मानौँ यो एउटा 20 रुपियाँमा पाइने पानीको बोतल छ, काहीँ 25 रुपियाँमा उहाँले खरिद गर्नु पर्यो भने अब यो 5 रुपियाँको लागि म कहाँ उजुरी लिएर जाउँ, त्यो 5 रुपियाँको उजुरी गर्न जाँदा मलाई कति समय लाग्छ, त्यसका लागि मलाई कति ऊर्जा लाग्छ, कति खर्च लाग्छ, ल भइगयो नेपालमा सिस्टमै छैन, यस्तै छ भन्ने चुप लाग्ने, सही दिने।
एक्ज्याक्टली,
अनि यही प्रवृत्ति बढ्दै बढ्दै गएर चाहिँ अनि त्यो वस्तु प्रदायकलाई, सेवा प्रदायकहरूलाई चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने स्थितिले गर्दाखेरि चाहिँ यो स्थिति छ।
हो,
मूलत तिनवटा पक्ष म देख्छु यसमा चाहिँ।
हजुर,
एउटा जसले यो वस्तु बिक्री गर्छ, सेवा प्रदान गर्छ, ऊ रेस्पोन्सिबल छैन। उसलाई के छ भने मैले जसरी हुन्छ बढी मुनाफा आर्जन गर्ने हो, मुनाफा मात्रै उसको ध्यान केन्द्रित छ।
छँदै छैन नि, हो, हजुर,
बुझ्न के सकिराखेको छैन वस्तु विक्रेताले अथवा चाहिँ सेवा प्रदायकले भने मैले उपभोक्तालाई सन्तुष्टि प्रदान गर्न नसकेसम्म मेरो व्यापार दिगो हुँदैन, मेरो व्यापार फस्टाउँदैन भन्ने कुरा बुझ्न सकिरहेको छैन।
हजुर, हो,
एउटा पार्टमा छ। अर्को जो नियमन गर्नुपर्ने राज्यका विभिन्न निकायहरू छन्, अब त्यो कहिलेकाहीँ कर्मकाण्डी कामहरू मात्रै भएका छन्, सिरियसली काम भएका नै छैनन्।
भएको छैन, हजुर, हो।
अधिकार संविधान
त्यसमा पनि यो उपभोक्ताको हकमा झन् भएको छैन जस्तो लाग्छ मलाई।
अझ कमजोर छ, अझ कमजोर छ। अब यो जसरी नियमन गर्नुपर्ने हो, जसरी बजार अनुगमन गर्नुपर्ने हो, पटक्कै भएको छैन। कहिलेकाहीँ दसैँ तिहारमा चाडपर्वमा यसो देखाउनका लागि भनेर त्यस्तै त्यस्तै बेलामा कहिलेकाहीँ भएका देखिन्छन्।
हजुर,
यो त रेगुलरली भइराख्नुपर्ने, पिरियडिकली छड्के रूपमा भइराख्नुपर्ने चिज हो, तीहरू भएका छैनन्।
हजुर, अफकोर्स, हो हो।
त्यसले गर्दाखेरि कहीँ कतै भेटियो भने पनि सामान्य चेतावनी दिने, ल है भन्ने सम्झाउने, कानुनले जसरी उसलाई चाहिँ कारवाही गर्ने अधिकार दिएको छ त्यस रूपमा भएकै छैनन्
त्यसलाई पनि अब कतिपय हामी यसो सुन्छौँ व्यापारीहरूले दसैँ तिहारमा हुने जुन छड्के हुन्छ नि, छड्के भन्छ, अझ त्यो त रेगुलर त्यो वर्क भन्ने त त्यो मान्छेको उसमा पनि छैन होइन, सोचमा पनि छैन।
हजुर
र उहाँहरूले चाहिँ होइन यो दसैँ तिहारको बेलामा पैसा चाहिएको छ यिनीहरूलाई अनि त्यहाँबाट त्यो गर्न आएको भनेर त्यो किसिमले पनि भन्ने गरेको हामीले पाउँछौँ होइन।
भन्ने पनि छ। हो हो
तर यहाँले अब निकायको कुरा गर्नु हुँदाखेरि को चाहिँ रेस्पोन्सिबल निकाय हो जसले चाहिँ साँच्चीकै बजार अनुगमन गर्नुपर्छ र बजारमा भएको त्यस्तो खालको प्रडक्ट अथवा त्यस्तो खालको सेवालाई चाहिँ करेक्सन गर्ने हो नि त यो त होइन, बेसिकल्ली त्यो गर्ने निकाय चाहिँ को हो र किन भइरहेको छैन सर अहिले यो कुरा चाहिँ?
हजुर, हस्। अब यो निकायको कुरा गर्दाखेरि चाहिँ यो निकायहरू चाहिँ धेरै नै छन्। जस्तो सङ्घीयतामा मुलुक गइसकेपछि तीन तहको सरकार, तिनै तहको सरकारलाई चाहिँ बजारको व्यवस्थापनसँग सम्बन्धित अधिकारहरू रहेका छन्।
हजुर,
हामीले सङ्घको कुरा हेर्ने हो भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भनेर अलग्गै यसैलाई समेत हेर्ने गरेर विभाग छ, जसलाई उपभोक्ता संरक्षण ऐन 75ले उपभोक्ताको अधिकार हेर्ने, बजार नियमन गर्ने विभिन्न अधिकार दिएको छ। उसलाई जसरी ट्राफिकले चाहिँ तत्काल जरिवाना गर्छ त्यसरी नै बजार अनुगमन गर्ने र तत्काल जरिवाना गर्ने सम्मका अधिकारहरू पनि दिएका छन्। त्यो सम्मका व्यवस्था पनि 3 लाख रुपियाँसम्म त तत्काल जरिवाना गर्ने व्यवस्था पनि छन्।
त्यो कति कुन कुन समयमा गर्नुपर्छ, त्यो कति समय अवधिमा के छ?
त्यो आवश्यकता अनुसार उहाँले चाहिँ त्यसलाई नियमित रूपमा गरिराख्नुपर्ने हो।
आवश्यकता त एभ्रिडे छ यो। हजुर।
अब अहिले हाम्रो भएको प्र्याक्टिस चाहिँ केही केही चाडपर्वमा हामी पनि छौँ है भनेर देखाएको जस्तो मात्रै छ। उहाँहरूले निरन्तर रूपमा गरिरहनु पर्ने, उपभोक्ताको हित संरक्षण गर्ने जिम्मेवारी लिएर बसेको विभाग र त्यो जिम्मेवारी पाएका निरीक्षण अधिकृतहरूले निरन्तर रूपमा गरिरहनु पर्ने चिज हो।
हजुर, त्यही त, यो त एभ्रिडे गर्ने चिज हो।
एभ्रिडे गरिराख्नुपर्ने चिज, फरक फरक क्षेत्रमा फरक फरकमा गरिराख्नुपर्ने चिज हो।
हजुर।
अब उहाँहरूसँग कुरा गर्दाखेरि हाम्रो सीमित जनशक्ति हुनुहुन्छ, हामी यति गरिराखेका छौँ भन्नुभएको छ, त्यो पर्याप्त छैन।
छैन।
त्यसै गरिकन जुन प्रदेशको संरचना छ, प्रदेशमा पनि प्रदेशभित्र प्रदेश व्यापार व्यवस्थापनसँग सम्बन्धित विषयमा उसले हेर्न पाउने व्यवस्था छ। बागमती प्रदेशकै कुरा गर्ने भने उसले अलग्गै ऐन बनाएको छ, उसले त्यसरी नै बजार निरीक्षण गर्ने गर्छ। यो पनि इफेक्टिभ रूपमा भएको छैन।
छैन।
अझ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने स्थानीय तहमा 753 जुन गाउँपालिका र नगरपालिकामा छन् उनीहरूलाई पनि संविधानको अनुसूची 8 को क्रम सङ्ख्या नम्बर 10 मा प्रष्टसँग लेखिदिएको छ स्थानीय बजार व्यवस्थापन भनेर, एकल अधिकारकै रूपमा रहेका छन्।
छ। एकल अधिकारको रूपमा दियो। हजुर।
उनीहरूले पनि आफ्नो ऐन बनाएर त्यो कुरालाई नियमन गर्ने चाहिँ अधिकार राख्नुहुन्छ। केही पालिकाहरूले, काठमाडौँ महानगरपालिका लगायत केही नगरपालिकाहरूले, केही गाउँपालिकाहरूले गर्नु पनि भएको छ, तर त्यो पनि इफेक्टिभ रूपमा हुन सकेका छैनन्। त्यस कारण अब कहाँ जाने त? एउटा ठगिएको महसुस गरेको उपभोक्ता कहाँ जाने भन्दा आफ्नो नजिकको उहाँ गाउँपालिका नगरपालिकामा जाँदा पनि हुन्छ, प्रदेशमा जाँदा पनि हुन्छ, र त्यसै गरिकन उपभोक्ता हित संरक्षण विभागमा जाँदा पनि हुन्छ। यो त उजुरी गर्ने कुरा भयो। अब यसमा मर्का पर्यो, आफू चाहिँ क्षति माग्नु पर्यो भने त्यसका लागि चाहिँ फेरि अदालत सम्मतको व्यवस्था पनि रहेको छ। त्यो भनेको यो उपभोक्ता अदालत उपभोक्ताकोसँग जोडिएका जति पनि कसुरहरू छन् त्यसलाई आफू कुनै क्षति पुग्यो भने क्षति माग्न जाने उपभोक्ता अदालत छ।
हजुर।
उपभोक्ता अदालतमा पनि 3 प्रकारका व्यक्तिहरू जान पाउने व्यवस्था गरेका छ।
हजुर।
म आफूलाई क्षति भएको छ, म आफ्नो क्षतिको लागि म आफै पनि दाबी लिएर जान सक्छु, आफै पनि व्यक्ति भएर क्षति लिएर जान पाइयो।
व्यक्तिवादी।
क्षति भनेर 5 प्रकारको क्षति, मानसिक क्षति, भौतिक क्षति, आर्थिक क्षति, शारीरिक क्षति र अन्य क्षति भनेर 5 प्रकारको क्षति भनेको छ। त्यो बाहेक कुनै उपभोक्तासँग सम्बन्धित संस्थाहरू पनि जान मिल्छ।
ओके।
त्यसबाहेक कुनै व्यक्तिलाई केही यस्तै कारणले चाहिँ क्षति भएर उहाँको मृत्यु नै भएको छ भने हकवाला समेत जान पाउने व्यवस्था पनि छ। यी तिनै व्यक्ति क्षतिपूर्तिका लागि चाहिँ जान पाउने व्यवस्था छ।
ओके। अब यो उपभोक्ताको कुरा गर्दाखेरि के अघि यहाँले भन्नुभएको जस्तो 20 रुपियाँको पानी 25 रुपियाँमा किन्नु पर्ने, त्यो हामी पनि दैनिक रूपमा किनिराखेका हुन्छौँ। 5 रुपियाँको लागि को झगडा गरिरहेको छ, अथवा हामीले यो त 20 रुपियाँ छ त एमआरपीमा 20 रुपियाँ चाहिँ किन 25 रुपियाँ, जहाँ 20 रुपियाँमा पाउँछ त्यहीँ गएर किन्नुहोस्, तपाईँ किन्ने मान्छे होइन भनेर हामीलाई पठाइदिए कति होइन, त्यस्ता खालको उदाहरणहरू पनि हामीले पाएका छौँ होइन। अब 5 रुपियाँका लागि को झगडा गरिराख्ने, किन भन्दाखेरि लिगल प्रोसेसमा गयो भने त्योभन्दा कति पैसा खर्च हुन्छ भन्ने हिसाबले पनि हामी चुप लाग्छौँ। कतिपय जारमा किरा कुदिराखेको पनि हामीले भेटाएका हुन्छौँ होइन। चामलमा ढुङ्गा त कति भेट्छ भेट्छ, त्यो प्रकारको क्वालिटीको कुरा गर्दाखेरि त्यस्तो खालको सेवा, त्यस्तो खालको हामीले वस्तु पनि र सेवा पनि त्यही क्वालिटीको पनि हामीले पाइरहेका हुन्छौँ। हरेक ठाउँमा हामीले त्यो देखेका छौँ। कतिपय ठाउँमा राम्रो पनि पाएका छौँ, फेरि अब सबै नराम्रो पनि होइन फेरि होइन। तर हामीले कहाँ जाने होइन, कस्तो हुन्छ त्यसको प्रक्रिया भन्ने कुरा अघि अलिकति यहाँले छोटकरीमा त भन्नुभयो त्यो कुरा।
हजुर
तर एउटा उपभोक्ता जसले चाहिँ एभ्रिडे ठगिराखेको छ वस्तुमा पनि सेवामा पनि भने त्यसको अलिकति क्लियर कट होइन, यहाँ गएर चाहिँ तपाईँले यस्तो रिपोर्टिङ गर्नुपर्छ, त्यहाँबाट यसले इन्भेस्टिगेसन गर्छ भन्ने हिसाबले त्यो प्रक्रियाको कुरा चाहिँ अलिकति क्लियर भइदियो भने उपभोक्तालाई पनि सहयोग होस् भन्ने नै हाम्रो यो कार्यक्रमको एउटा उद्देश्य पनि त्यही हो।
हजुर,
त्यसले गर्दाखेरि अलिकति त्यो कुरा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि भनेर।
हस्। जस्तो कुनै कुरामा ठगियो भन्ने लाग्यो भने जुन उपभोक्ता हित संरक्षण विभाग जुन छ यसले 1137 1137 नम्बरको यसको टोल फ्री नम्बर पनि रहेको छ।
हजुर।
त्यहाँ आफ्ना गुनासा टिपाइदियो भने पनि त्यहाँबाट चाहिँ यसको उहाँले आवश्यक छानबिन 1137 1137 त्यो पनि छ, हटलाइन हो।
1137। ए ओके, 1137 त्यो हटलाइन। ओके।
त्यसै गरिकन उपभोक्ता हित संरक्षण मञ्च जस्तै उपभोक्तासँग सम्बन्धित यस्ता संस्थाहरूमा पनि उहाँहरू विभिन्न चाहिँ उपभोक्ताहरू गुनासो लिएर आउनुहुन्छ। हामी जस्ता संस्थाहरूले पनि उहाँलाई सहजीकरण गरिराखेका हुन्छौँ।
ओके।
त्यसै गरिकन स्थानीय तह गाउँपालिका वा नगरपालिकामा यो स्थानीय बजार व्यवस्थापन अथवा उपभोक्ता हित संरक्षण समिति भनेर राखेको हुन्छ।
हजुर।
अहिले त धेरै नगरपालिका र गाउँपालिकाहरूले एसएमएसबाट वाट्सएपबाट, फोनबाट पनि उहाँहरूले उजुरी गुनासो लिइरहनु भएको छ।
लिनु भएको छ, लिएर चाहिँ कसरी अगाडि बढ्नु भएको
त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई सोधपुछ गर्ने, आवश्यक सोधपुछ गर्ने, अनुसन्धान गर्ने र उहाँहरू दोषी देखियो भने आवश्यक कारबाहीका लागि अगाडि बढाउने गरिराख्नु भएको छ। यी सामान्य प्रकृतिका विषयहरूमा आफ्नो उजुरी गुनासो दिनु पर्यो भने यी संस्थाहरूमा यसरी आफ्नो जानकारी दिन सकिन्छ।
छ? हजुर।
अब रह्यो अदालतमा दिने विषय।
हजुर।
अदालतमा दिने विषयमा चाहिँ जसरी अदालतमा अरू विषयमा फिराद दिइन्छ त्यसरी नै फिराद दिने व्यवस्था रहेको छ। यहाँको उपभोक्ता अदालतमा जाने अथवा सम्बन्धित जिल्ला अदालतमा जाँदा पनि कुनै व्यक्ति क्षति भएको छ भने के विषयमा क्षति भएको हो, त्यो क्षति भए बापत उसलाई के के कुराहरूको चाहिँ उसले दाबी लिएर जाने हो, त्यो सबै राखेर जान सकिन्छ। हामी जान सकिने भनेको मैले अघि नै भने तिनटै तहको, स्थानीय तहमा पनि, प्रदेशमा पनि, सङ्घमा पनि आफ्नो क्षति लिएर सामान्य त्यहाँबाट ठाडो निवेदन लिएर जाँदा पनि भयो, अथवा अहिले त एसएमएसबाट अथवा टोल फ्री नम्बरबाट टिपाइदिँदा पनि भयो।
हजुर।
यी यति प्रक्रिया गरेर त्यहाँ हुन्छन्। अदालतको चाहिँ यो जुन फिरादका कुराहरू छन् अथवा उजुरी पत्र लिएर जाने छन्, यी प्रक्रियाहरू पुरा गरेर जान सकिन्छ। त्यहाँ गइसकेपछि अदालतले चाहिँ 90 दिनमा नै, उपभोक्ता अदालतले यो त संक्षिप्त कार्यविधि अन्तर्गत 90 दिनमा नै फैसला दिँदै आएको छ यो।
हजुर। फैसला दिइरहेको छ।
हजुर
अनि कतिको सन्तुष्ट हुनुहुन्छ अदालतले दिएको फैसलामा? प्लस अब यो ऐनले चाहिँ होइन यस्तो किसिमको उपभोक्ताको अधिकारलाई उसको हक हनन भएको छ भने कस्तो कस्तो प्रकारको सजाय र क्षतिपूर्तिको व्यवस्था गरेको छ?
हजुर
किन भन्दाखेरि हामीले नर्मल्ली पत्र पत्रिकामा पढ्ने होइन, धेरै अब सोसल मिडियामा आउने, अहिले त धेरै कुराहरू त्यसैमा आउँछ, आउने भनेको चाहिँ मेडिकलको क्षतिपूर्ति होइन, मेडिकलमा भएको त्यो सेवा गुणस्तरीय सेवा भएन अथवा नेग्लिजेन्स भयो भनेर त्यो मात्रै हामीले पढ्न पाउँछौँ।
हजुर
तर सेवा भनेको त त्यो मात्रै रहेन नि त, वकिलले दिने होइन, वकिलले फी लिएर दिने सेवै कतिको क्वालिटीको थियो भन्ने कुरा होला, टिचरले तलब लिएर स्टुडेन्टलाई दिने सेवा कतिको क्वालिटीको थियो भन्ने कुरा पनि होला। त्यसका साथसाथै होइन एउटा हरेक कुरा एउटा क्लर्कले दिने र एउटा देशको प्रधानमन्त्रीले दिने सेवाको पनि कुरा आउँछ नि त यसमा त। तर अरू विषयमा त हामी उठेको देख्दैनौँ, इन्जिनियरिङमा उठेको देख्दैनौँ हामीले।
हजुर
किन भन्दाखेरि बाटो आज हिजो बनाएको बाटो आज भत्केको पनि हामीले देखेका छौँ होइन, हिजो बनाएको घर आज भत्केको पनि देखेका छौँ, पुल लगायतका कुरा। तर त्यसमा त खासै हामीले त्यसमा गएको पनि पाउँदैनौँ। किन यो मेडिकलमा चाहिँ प्राय फेरि हामीले देखिराखेको हुन्छौँ। र अन्य खाद्यान्नको कुरा, अब अरू वस्तुको कुरा त झन् अब त्यो कति सडे गलेका वस्तु हाम्रै घरमा पनि आइपुगेका हुन्छन्, हामी पनि चुप लाएर बसेको अवस्था पनि छ। त्यो किन होला सर, के होला त्यो?
हजुर।
अलिकति त्यो मनोविज्ञान चाहिँ के होला मैले बुझ्नै सकिरहेको छैन।
अब यो हजुर यो ऐनले व्यवस्था गरेको विषय चाहिँ उपभोक्ता संरक्षण ऐनले व्यवस्था गरेको विषय एउटा यो विषयमा हेर्ने महानिर्देशकले, उपभोक्ता हित संरक्षण विभागको महानिर्देशकले हेर्ने व्यवस्था छ।
हजुर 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 हजुर
त्यसबाहेक यो उपभोक्ता अदालतमा चाहिँ दुई थरीको मुद्दा जान्छ।
हजुर
एउटा नेपाल सरकार वादी भएर जाने मुद्दा, त्यसमा चाहिँ ऐनले कसुर भनेर जे जे विषय परिभाषित गरेको छ, अनुचित क्रियाकलाप गर्न नहुने, माग आपूर्तिमा चाहिँ असर पर्ने गरेर काम गर्न नहुने लगायतका जे जे विषयलाई कसुर भनेको छ त्यो विषय चाहिँ अनुसन्धान अधिकृतले अनुसन्धान गरेर अनि उपभोक्ता अदालतमा चाहिँ सरकारवादी मुद्दामा लाएर जानुपर्ने हो।
हजुर। त्यसमा चाहिँ कस्तो खालको मुद्दा पर्छ? ओके।
उपभोक्ता अदालत गठन भएको 82 को चैतको 3 गतेबाट भनेको करिब 15 महिना पुरा भयो।
हजुर।
आजका मितिसम्म विडम्बना एउटा पनि मुद्दा त्यस हिसाबले दर्ता भएको छैन, आजसम्म एउटा पनि दर्ता भएको छैन त होइन, तर आजसम्म सरकारले एउटा पनि मुद्दा त्यसरी लिएर गएको छैन।
छैन भनेपछि घटना नघटेको त होइन। छैन।
त्यहाँ अहिले चलेको मुद्दा भनेको चाहिँ कुनै व्यक्ति आफूले वस्तु वा सेवा प्रयोग गरे बापत आफू चाहिँ क्षतिमा पुगेको, हानि नोक्सानी भएको भनेर अनि लिएर गएका विषयहरू मात्रै छन्।
हजुर।
अघिल्लो वर्ष हेर्ने हो भने अघिल्लो आर्थिक वर्षमा करिब 17, अहिले हालसम्म आउँदा करिब 43-44वटा मुद्दाहरू दर्ता भएका छन्। र प्रचारमा आएका चाहिँ अलिकति बढी मेडिकलसँग सम्बन्धित हुन्।
हो।
त्यसबाहेक यातायातसँग जोडिएका विषयहरू, वस्तुसँग जोडिएका विषयहरू लगायतका अरू धेरै विषयहरू पनि छन्। अब केही मेडिकलसँग सम्बन्धित विषयहरू अलिक बढी प्रचारमा आएका हुन् र त्यसमा पनि ग्रस नेग्लिजेन्स, डक्टरको अथवा हस्पिटलको ग्रस नेग्लिजेन्स देखिएको विषयहरूमा यी कुराहरू आएका हुन्।
हजुर।
एउटा व्यक्ति उपचारका लागि जाँदाखेरि त उसले त सर्वस्वै सुम्पिएर उपचारको लागि जाने हो नि त, जानै सुम्पिएर जाने हो।
आफ्नो आफ्नो ज्यानै सुम्पेको हुन्छ।
तर यहाँ कस्ता कस्ता पनि घटना भएका छन् भने देब्रे खुट्टा भाँचिँदाखेरि दाहिने खुट्टासम्मको अपरेसन गर्ने स्थितिसम्म पनि भएका छन्।
हजुर। हजुर, पराकाष्ठ।
त्यसले योसम्मका लेभलका कुराहरू पनि भएका छन्।
हजुर।
यो ऐनले दफा 14 मा वस्तु चाहिँ फिर्ता गर्न सकिने भन्ने व्यवस्था छ। यो धेरै उपभोक्ताहरूलाई यो कुरा जानकारी पनि छैन, लिँदैनन्।
छैन, लिँदा पनि लिँदैन पसलले, कहाँ लिन्छ त?
यो कुनै वस्तु खरिद गर्यो, खरिद गरिसकेपछि 7 दिनसम्म मन परेन भने त्यो वस्तु लगेर फिर्ता गर्न पाइन्छ, त्यसको साटो अर्को वस्तु ल्याउन पनि पाइन्छ, पैसै फिर्ता ल्याउन पनि पाइन्छ।
पैसा फिर्ता लिने त नेपालमा सम्भवै छैन,
छँदै छैन। यहाँ त बिक्री भएको वस्तु फिर्ता हुने छैन भनेर बिलमा बकाइदा लेखिदिएकै हुन्छ।
छैन भनेर त्यही त, त्यो लेख्न पाइन्छ त अनि हाम्रो।
अब ऐनमा चाहिँ 7 दिनसम्म फिर्ता गर्न सकिन्छ, पैसा नै फिर्ता गर्नुपर्छ भनेको छ।
अनि
प्याकेजिङ भएको वस्तु हो भने 15 दिनसम्म भन्ने व्यवस्था छ,
अनि त्यो अनुगमनबाट त्यो कुरा त थाहा हुनुपर्ने नि त।
थाहा हुनुपर्ने। र यसमा चाहिँ यो उपभोक्ता अदालत गठन भइसकेपछि एउटा रमाइलो सानो एउटा मुद्दा पनि मैले सुनाइहालेँ।
हजुर,
एकजना चाहिँ सावित्री दिदी हुनुहुन्थ्यो, उहाँले एउटा मूर्ति खरिद गर्नुभयो अनि चित्त बुझेन भनेर 7 दिनमा फिर्ता गर्न जाँदाखेरि चाहिँ फिर्ता हुँदैन भन्ने उहाँले त्यही कुरा जुन हाम्रो आम चलन छ त्यही नै कुरा गर्नुभयो।
त्यही नै छ, त्यो एभ्रिडे सुन्ने कुरा।
उहाँले करिब 4000मा किन्नुभएको थियो। पछि ल यसलाई फिर्ता नै गर्ने हो भने काँचो चाँदीको मूल्य दिन्छौँ 2000 रुपियाँ भनिसके पछाडि उपभोक्ता अदालतमा मुद्दा पर्यो र उहाँले चाहिँ मलाई मानसिक क्षति, मलाई यातायातको खर्च लगायतका सारा कुरा गरेर 40,000 रुपियाँ उहाँले चाहिँ दाबी लिएर जानुभएको थियो र 20,000 रुपियाँ अदालतले भराइदिएको स्थिति छ र पाटनमा चाहिँ त्यो पुनरावृत्ति हुँदाखेरि त्यो पनि सदर भएको छ। उहाँले 4000मा खरिद गर्नुभएको चिज थियो, फिर्ता गर्न जाँदा फिर्ता भएन र उहाँले 20,000 क्षतिपूर्ति पाउनु भएको छ। यो एउटा घटनाले अहिले बजारमा चाहिँ ठुलो राम्रो चाहिँ सकारात्मक प्रभाव चाहिँ पारेको छ त्यो चिज चाहिँ।
इम्प्याक्ट पाइराखेको छ।
अर्थात् अब रेस्पोन्सिबल हुनुपर्छ है व्यवसायीहरू भन्ने कुराहरू चाहिँ हामीले यदि चाहिँ ऐनलाई पालना गरेनौँ भने हामी ठुलो चाहिँ क्षति दिनलाई हामी बाध्य हुन्छौँ भन्ने एउटा चिज चाहिँ गरेको छ। बिस्तारै अब बिस्तारै उपभोक्ताहरू पनि अब बिस्तारै चाहिँ सचेत हुँदैछ।
अलिक धेरै नै बिस्तारो भएन सर यो?
अब होइन, त्यही त अब अन्य मुलुकको तुलनामा हेर्ने हो भने धेरै नै कम छ, धेरै नै कम छ।
अलिक बढी नै बिस्तारो भयो। हजुर,
तर अब फेरि पनि के चाहिँ सन्तोष मान्नुपर्छ भने हिजो हामीले काहीँ गएर रुने कराउनेसम्मको ठाउँ पनि थिएन।
थिएन।
अब केही केही घटनाहरूमा सुरुवात भयो हुनाले अब त्यसले बजारलाई अलिकति सकारात्मक चिज चाहिँ हुँदैछ, भविष्यमा यो अझै बढी जाला भन्ने चाहिँ अब हामी अपेक्षा गरौँ।
अहिले सकारात्मक तरिकाले हामीले अफकोर्स
हजुर,
हो, हामीलाई पनि अब कसैलाई होइन 4000को सामान बेचेर 20,000 क्षतिपूर्ति तिर्नु परोस् भन्ने पनि होइन, होइन त्यो लेभलको पनि होइन, तर रेस्पोन्सिबल बिजनेस चाहिँ हुनु पर्यो होइन, एउटा एकाउन्टेबिलिटी चाहिँ हुनु पर्यो आफ्नो ग्राहकप्रति, आफ्नो सेवाप्रति होइन, सेवाग्राहीप्रति भन्ने एउटा त्यो सन्देश जाओस् भन्ने पनि हो होइन।
होइन, हजुर हजुर
र अब यसमा अब सजायको र क्षतिपूर्तिको कुरा गर्दाखेरि कानुनले कस्तो खालको सजाय र क्षतिपूर्तिको कुरा गर्छ यदि उपभोक्ताको होइन?
हजुर।
अब यहाँले अघि भन्नुभयो एउटा व्यक्तिवादी मुद्दा भएर जान्छ, एउटा सरकारवादी मुद्दा भएर जान्छ होइन, त्यो हुँदाखेरि कस्तो कस्तो सजाय, कस्तो खालको क्षतिपूर्ति, कतिसम्म कसरी परिकल्पना गरेको छ ऐनले?
यसमा चाहिँ अब क्षतिको हकमा त मैले अघि पनि भने जस्तै 5 प्रकारको क्षतिलाई हेरेर क्षतिलाई मूल्याङ्कन गरेर क्षतिपूर्ति गर्ने भन्ने ऐनले नै तोकिदिएको छ।
मूल्याङ्कन ऐनले तोकेको छैन,
ऐनले चाहिँ क्षतिपूर्ति निर्धारण गर्ने आधार मापदण्ड भनिदिएको छ, मापदण्ड दिएको छ।
मापदण्ड दियो, तर त्यो चाहिँ उसलाई न्यायाधीशलाई नै दियो त्यो पावर चाहिँ, त्यो डिस्क्रेसन पावर।
त्यो चाहिँ अब कुनै व्यक्तिले क्षति लिएर जाँदा त्यो 5 प्रकारको क्षति, मलाई भएको शारीरिक क्षति, मलाई भएको भौतिक क्षति, मलाई भएको मानसिक क्षति, सम्पत्ति क्षति र अन्य क्षति भनेर त्यो पनि खोलिदिएको छ र क्षतिको चाहिँ मापदण्ड के हुन्छ, त्यसको आधार के हुन्छ भन्ने पनि गरेको छ।
मानसिक क्षति,
यो त रह्यो क्षतिको विषय।
क्षतिको विषय।
अब सजायको व्यवस्था गर्दाखेरि
अनि क्षतिमा जति पनि गर्न पाइयो, मतलब न्यायाधीशहरूले अहिले गर्नुभएको प्र्याक्टिस चाहिँ के छ, अभ्यास चाहिँ के छ अहिले?
अब जस्तो मानौँ न, एउटा उदाहरणको लागि मैले एउटा कुनै नेट कम्पनीसँग नेटको सेवा लिएको थिएँ। म नेटसँग मात्रै मेरो जोडिएर मेरो काम हुन्छ। मेरो 5 दिन काम गर्दाखेरि मेरो पारिश्रमिक 50 लाख रुपियाँ आउने रहेछ। मैले आज कुनै एउटा चाहिँ त्यो नेटको सेवा दिने सेवा प्रदायकसँग लिएँ सुविधा, 5 दिनसम्म नै उसले सो सुविधा दिन सकेन। अब मैले मेरो क्षतिपूर्ति निर्धारण गरेर जाँदाखेरि मेरो जुन कस्ट, अपर्च्युनिटी कस्ट थियो त्यसलाई त जोड्नु पर्यो।
जोड्नु पर्यो, अफकोर्स।
मलाई यो बिचमा मानसिक तनाव यसले कति दियो होला, मेरो गुडविलमा म एउटा व्यक्तिलाई मैले कमिटमेन्ट गरेको थिएँ यो सर्भिस म पुरा गर्छु भनेर, मेरो डेलिभरी त्यहाँनिर असर पर्यो, त्यसलाई मलाई कति गर्यो होला।
मेरो डेलिभरी नै होइन कम्प्लिट भएन नि, अफकोर्स
त्यस कारणले यो विषय हेर्दाखेरि चाहिँ त्यहाँ उसले 10,000 रुपियाँको चाहिँ नेट लिएको हो, नपाएपछि 10,000 रुपियाँ फिर्ता दिने हो, यतिसँग मात्रै यो कुरा जोडिँदैन।
जोडिँदैन, अफकोर्स
एउटा व्यक्तिको सन्तुष्टि, एउटा व्यक्तिको उपभोक्ताको अधिकार भनेको ठुलो, संसारभरि उपभोक्ता भनेको त सार्वभौम विषय हो।
अफकोर्स।
हामी कहाँ त्यो रूपमा नलिएको कारणले मात्रै हो। त्यस कारणले गर्दाखेरि यी सबैलाई हेरेर अदालतले क्षति भराउने कुरा गर्छ।
हजुर
जहाँसम्म अन्य सरकारवादी हुने मुद्दाहरू छन् त्यसमा जरिवानाको विषय पनि छ, कैदको विषय पनि छ, 5 वर्षसम्म कैदको विषय छ, त्यहाँ चाहिँ अरू बिगो हेरेर गर्ने विषयहरू छन्।
हजुर, आजसम्म गएको कैदमा गएको के छ उदाहरण?
मैले अघि नै भने आजसम्म एउटा पनि मुद्दा दर्ता नै भएको छैन, विडम्बना।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ जरिवानाका विषय कैदका विषयहरू त छन्, अब यो मुद्दा दर्ता होस्, त्यस पछाडि अदालतले त्यसलाई पनि प्र्याक्टिस गर्न सक्ने विषयहरू रह्यो। यो अदालतमा अहिलेसम्म जान सकेको विषय छैन। हामी पनि पटक पटक विषय चाहिँ अब सम्बन्धित निकायलाई ध्यान आकर्षण गराइराखेका छौँ। अब यसरी उन्मुक्ति दिनु भएन, किनभने रेस्पोन्सिबल व्यवसायी आफै रेस्पोन्सिबल हुनुपर्ने हो।
हुनु पर्यो।
रेस्पोन्सिबल हुन नसक्दाखेरि त्यो त फेरि राज्यको निकाय उहाँहरूको दायित्व हो, जसरी पनि रेस्पोन्सिबल गराउने ती चिजहरू चाहिँ हुन भइराख्न सकेका छैनन्।
हो नि। हजुर, अनि अब जस्तो सरकारको चाहिँ यसमा कतिको यहाँले प्रभावकारी भूमिका देख्नु भएको छ? जस्तो अब हामीसँग त धेरै टाइम टु टाइम सरकार परिवर्तन भइरहेको अवस्था छ, अहिले नयाँ सरकार आइरहेछ, पहिलाको अवस्था र अहिलेको अवस्थामा केही भिन्नता, अहिलेको सरकारले चाहिँ अलिकति यसलाई प्रायोरिटीमा राखेको अथवा त्यस्तो केही केही पाउनु भएछ के छ सर यहाँको अब्जर्भेसनमा?
यो प्रत्येक
अथवा हामीले नै उहाँहरूसँग एडभोकेसी गर्न पुगिराखेको छैन अथवा उहाँहरूलाई नै त्यो कुराको मतलब अलिकति प्रायोरिटीमा नराखिएको कुरा अथवा इग्नोर गरेको कुरा हुन्छ नि, विषय हुन्छ नि।
हजुर
मैले चाहिँ अब उपभोक्ताको विषय भनेको त एभ्री डे एभ्री पर्सनको बिहानदेखि बेलुका 24 घन्टाको कुरा हो नि त यो त, होइन?
हो, यसमा हामीले अनुभव गरेको चाहिँ दुईवटा विषय छन्।
अनि हजुर,
पहिलो कुरा, प्रत्येक सरकार तिनै तहमा जुनसुकै सरकारको कुरा गरे पनि उहाँहरूको पहिलो प्राथमिकता भनेको चाहिँ भौतिक निर्माणहरू, संरचनाहरू जुन प्रष्ट देखिन्छन्, मैले मेरो पालोमा यति गरेँ, यति बाटो बनाएँ, यति पुल बनाएँ भन्ने विषय एउटा त्यो रहेछन्।
तर त्यो भौतिकै पनि त क्वालिटी हुनु पऱ्यो नि त फेरि।
अर्को देखिने कुरा चाहिँ अब यो हामी अनुगमन गर्ने भने त तिनै व्यवसायीलाई समात्ने हो। अब उपभोक्ताको जो व्यवसायीहरू छन् तिनै व्यवसायीसँग कहीँ न कहीँ उहाँहरूको सम्बन्ध जोडिने रहेछ। भोलि भोटर बिग्रलान् भन्ने पनि डर, भोलि चन्दाका विषयहरू पनि आउँदा रहेछन्। हामीले स्थानीय तहमा त्यतिसम्म अनुभव गऱ्यौँ, अनुगमन गर्न जान त जाने, अनुगमन गर्न जाँदाखेरि भोलि त्यहीँबाट चन्दा ल्याएर चुनाव उठ्नुपर्छ। आज उनीहरूकै त्यो चाहिँ व्यवसाय हामीले कसरी अनुगमन गर्ने, यो चिज त हामी सक्ने रहन्छौँ भन्ने कहीँ व्यक्त रूपमा भने पनि नभने पनि उहाँहरू चाहिँ त्यति धेरै यतातिर इन्टरेस्टेड हुनुहुन्न। त्यस कारणले यो कारवाही गर्ने विषयहरू सामान्य हामीले गरिराखेका छौँ भन्ने देखाउने बाहेक गम्भीर रूपमा हामी उपभोक्ताको हितलाई संरक्षण गर्छौँ भनेर त्यति चाहिँ प्रष्टसँग आएको चाहिँ देखिँदैन। हामी त रोइ कराई गर्ने गरि नै राखेका छौँ, जहाँ गएर भन्नुपर्ने गरि नै राखेका छौँ, तर प्रायोरिटीमा असाध्यै कम परेको चाहिँ देखिन्छ यो चिज चाहिँ
सर, त्यसो भएदेखि अब के यो उपभोक्ता सम्बन्धी ऐनकै रिफर्म नै एउटा हाम्रो अन्तिम रिसोर्ट हुन्छ कि? किन भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट बडी जसले चाहिँ उपभोक्ताको हक अधिकारलाई चाहिँ संरक्षण गर्नका लागि लागि पर्नुपर्छ भन्ने त अब देखियो नि त अहिलेसम्मको इक्जाम्पलले। किन भन्दाखेरि त्यो प्रदेश सरकारलाई पनि छ, लोकल गभर्मेन्टलाई पनि छ, होइन, स्थानीय सरकारलाई पनि छ, सङ्घलाई पनि छ यो अधिकार, होइन। अझ स्थानीय सरकारको त एकल अधिकारभित्र पर्छ, संविधानले नै सुनिश्चित गरेको अधिकारको रूपमा छ भनिसकेपछि तर कार्यान्वयन हुन नसक्नु भनेको चाहिँ अब तपाईँको कतिपय व्यक्तिगत बायसेसका कुरा पनि होलान्, कतिपय उनीहरूको अट्याचमेन्टको कुराहरू पनि होला, कतिपय आफ्ना स्वार्थका कुराहरू पनि होलान्।
गरेको छ।
भनिसकेपछि यो सम्भव रहेन रहेछ, यो मेकानिजमले काम गर्दो रहेछ भन्ने कुरा त अब त हामीलाई त लर्निङ पनि भइसक्यो नि त। भनिसकेपछि अब मेरो यो अन्तिम प्रश्न चाहिँ अबको पहल चाहिँ के का लागि हुनुपर्छ र यो उपभोक्ताको हक अधिकारलाई कसरी चाहिँ हामीले सबैले, किनभने संविधानले सुनिश्चित गरेको अधिकार हो नि त, यो पनि मौलिक हकभित्र राखेको कुरा हो भनिसकेपछि यसका लागि त राज्य पनि एकाउन्टेबल छ र प्रत्येक व्यक्ति एकाउन्टेबल हुनुपर्ने जरुरी देखिन्छ। किन भन्दाखेरि मैले पनि हरेक दिन सर्भिस र ऊ दिइ पनि राखेको हुन्छु, लिई पनि राखेको हुन्छ नि त, होइन। भनिसकेपछि अबको पहल चाहिँ कस्तो हुनुपर्छ, कहाँबाट हुनुपर्छ, कसरी गऱ्यो भने चाहिँ हामी सबैका अधिकारहरू सुनिश्चित होला नि त भन्ने मेरो अन्तिम प्रश्न।
हजुर हजुर, कानुनमा नै त त्यस्तो धेरै समस्या देखिँदैन।
हजुर।
एउटा चाहिँ अहिले उपभोक्ता संरक्षण ऐन 75मा जति पनि निरीक्षण अधिकृतको छ सबै पुनरावलोकन गर्न जाने महानिर्देशककोमा भन्ने जुन व्यवस्था छ अलि अव्यवहारिक छ। त्यसबाहेक अब कानुन कार्यान्वयनको नै विषय हो। हामी कहाँ कानुनकै निर्माणको अथवा संशोधनको भन्दा पनि यो कानुनको प्रभावकारी कार्यान्वयनकै विषय हो। यसमा तिनटै पक्ष भनेको हाम्रा जति पनि व्यवसायहरू छन् रेस्पोन्सिबल हुनु पर्यो र जसलाई हेर्ने नियामकहरू निकायहरू छन् उहाँहरूले चाहिँ सही ढङ्गले नियमन गर्नु पर्यो र हामी उपभोक्ता आफै पनि हामी आफू जागरुक नभएसम्म, हामी सचेत नभएसम्म चाहिँ बजार पुरै सचिनेवाला छैन।
पर्यो। उपभोक्ता पनि छैन।
त्यस कारणले हामी हाम्रो हक अधिकार के हो प्रष्टसँग जान्नु पर्यो र हामी कहीँ कतै ठगिएका छौँ भन्ने भयो भने हामी त्यसलाई चाहिँ उजुरी गर्ने, गुनासो गर्ने, आफ्नो विषयमा आवाज उठाउने, यो चिज हामी तिनटै पक्षबाट भयो भने अनि जुन संविधानले परिकल्पना गरेको उपभोक्ताको हक हो त्यसलाई सार्थक गर्न सकिन्छ होला। त्यो भने मात्रै उपभोक्ता मैत्री समाज र नेपाल सिर्जना गर्न सकिन्छ होला। हजुर,
हजुर, हस्, यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, उपभोक्ता विषयमा केही भन्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले उपभोक्ताको अधिकार र कानुनको विषयमा छलफल गरिसकेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता श्रृङऋृषि काफ्लेज्यू।
अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब र फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।